आज रास्वपाका कार्यकर्ताले कुट्यो भनेर सुनियोजित हल्ला चलाइएको पनि हुनसक्छ। यद्यपि यो केसमा म पूर्ण अपडेट छैन। यदि हाम्रा साथीहरूले गरेका छन् भने त्यो गलत हो, तर हिलो छ्याप्ने काम, अरूले गरेको पनि रास्वपालाई लगाइदिने काम र विषयलाई विषयान्तर गरिदिने, अतिरञ्जित गरिदिने, रास्वपालाई कुन किसिमले आक्षेप लाउन सकिन्छ भनेर प्रपञ्चहरू रचिएको छ। सुशासन हो मिसन 84 भनेको। मिसन 84 भनेको भ्रष्टाचारको अन्त्य हो। मिसन 84 भने आज जसरी दुःख दिएका छन् नि, सेयर ट्रान्सफर भइसक्यो, कम्पनी छोडिसक्नु भएको छ, राजनीतिमा आइसकेपछि ढुक्क हुनुहोस्, रवि लामिछाने राजनीतिमा नआएको भए, रास्वपा स्थापना नगरेको भए, 21 दल नबनाएको भए, मिसन 84 भनेर पुरानो दललाई थ्रेट नदिएको भए यो केही पनि हुँदैन थियो। रवि लामिछाने कुनै पनि सहकारीमा आबद्ध हुनुहुन्न, चाहे सूर्यदशर, चाहे स्वर्णलक्ष्मी, चाहे सहारा, चाहे सानो पाइला, चाहे भएका कुनै पनि सहकारीमा उहाँ हुनुहुन्न। यसरी धरोटी खुल्नु राम्रो कुरा हो, तर यत्रो ठुलो ठुलो अमाउन्ट खुल्नु चाहिँ ब्याङ्क ग्यारेन्टी कहाँबाट ल्याउने, पैसा कहाँबाट ल्याउने, स्ट्रङ प्रमाण नभएको रवि लामिछाने सहकारीमा आबद्ध नभएको व्यक्तिलाई यतिको ठुलो रकम चाहिँ तोकिनु चाहिँ न्यायसङ्गत होइन। आज यत्रा दिनसम्म रवि लामिछाने संलग्न भएको प्रमाण भइदिए हामी पनि किन बोल्नु पर्थ्यो? एउटा निर्दोष रवि लामिछानेमाथि राज्यले जुन प्रतिशोध साध्न खोजेको थियो, अदालतले निर्दोष हुनुहुन्छ भन्ने कुरा पुष्टि गरेको छ। त्यो को विषयमा आज तपाईँका अरू जो ठुला नेताहरूलाई सिआइबीको अफिसमा डाकेर चिया कफी टक्राएर हजुर यसो आइबक्सेस है मात्रै भनेर जुन बयान लिएको छ, यसबाट पनि प्रश्न हुन्छ रवि लामिछानेमाथि राज्यले प्रतिशोध साध्न खोजेको छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
संलग्न हुनुहुन्न, हामी सुशासनको कुरा गर्ने मान्छे होइन। भ्रष्टाचारका विरोधीहरूले भोलि चाहिँ जन्मिँदैखेरि ऋणमा बोकाएर सुशासन र भ्रष्टाचारलाई नै जो हामीले बोकेको एजेन्डाहरूमाथि नै असर पर्ने गरी जुन धरोटी खुलिरहेको छ, यसरी धरोटी खुल्नु राम्रो कुरा हो, तर यत्रो ठुलो ठुलो अमाउन्ट खुल्नु चाहिँ ब्याङ्क ग्यारेन्टी कहाँबाट ल्याउने, पैसा कहाँबाट ल्याउने, यो पनि एक किसिमको अन्याय हो भनिरहेको अवस्थामा
ऋषिकेशकी पत्नीलाई 10 लाख मात्रै धरौटी खुलेको थियो।
जो जहाँ कि उहाँ 14 करोडको ऋणी हो, उहाँ फरार अभियुक्त भनेर हुनुहुन्थ्यो, उहाँको विषयमा चाहिँ फरार अभियुक्त भन्ने थियो, तर उहाँ त्यही दिन अदालत उपस्थित हुनुभयो, त्यही दिन उहाँको जुन बयान भयो, त्यही दिन थुन्चेक बस भयो, त्यही दिन आदेश आयो, त्यो पनि 10 लाख रुपियाँ आयो भने कोर्ट चाहिँ कति फास्ट ट्र्याकमा काम गर्छ भने
सहकारी सञ्चालक नै रवि लामिछाने हुन् कि भन्ने पनि देखिन्छ। यहाँ त यो सहकारी अपचलनको मुख्य नायक नै रवि लामिछाने करार गर्दैछ अदालतले, के भन्न चाहनुहुन्छ?
यो किसिमको भाष्य निर्माण गर्न खोजिरहेको छ। रवि लामिछाने कुनै पनि सहकारीमा आबद्ध हुनुहुन्न, चाहे सूर्यदशर, चाहे स्वर्णलक्ष्मी, चाहे सहारा, चाहे सानो पाइला, चाहे भएका कुनै पनि सहकारीमा उहाँ हुनुहुन्न।
तर अदालतले मुख्य नायक यो कि भन्ने जसरी धरौटी टोकिरहेछ।
ढङ्गले जुन गरिरहेको छ धरोटी यत्रो ठुल्ठुलो अमाउन्ट खुलिरहेको छ। यद्यपि अदालतको पनि आफ्नो प्रक्रिया होला, न्यायिक सम्पादनका आफ्ना शैलीहरू होलान्, तर एउटा म आम शुभचिन्तक र राष्ट्रिय स्वतन्त्र पार्टीको आबद्ध भएकै हिसाबले भन्नुपर्दा नि यो किसिमको ठुलो रकम चाहिँ धरोटी खुल्नु पनि अन्यायपूर्ण हो भन्ने कुरा मेरो बुझाइ हो। यद्यपि अदालतको एउटा ढङ्गबाट न्याय सम्पादन भएको होला, अदालतमाथि प्रश्न चिन्ह उठाउने त मेरो मनसाय होइन, तर एउटा यो ढङ्गले धरोटी खुल्नु चाहिँ न्यायोचित होइन भन्ने मेरो तर्क, मेरो व्यक्तिगत बुझाइ हो। यहाँले भन्नुभयो जस्तै रवि लामिछाने न त सहकारीको अध्यक्ष, न व्यवस्थापक, न लेखा समिति, न ऋण समिति, न प्रत्यक्ष ऋण लिएको, सहकारी अपचलन कुनै प्रकारको संलग्न नभएको व्यक्तिलाई केवल गोर्खा मिडिया प्रणालीको निर्देशक भएकै आधारमा एउटा स्विट सेयरको जुन कानुनी प्रावधान नभएको खण्डमा जुन 15% सेयर चाहिँ कम्पनी रजिस्टर कार्यालयमा हाल्ने र निस्किने प्रक्रियामा बाहेक रवि लामिछानेको कुनै प्रकारको छैन। अर्को कुरा कम्पनी ऐन पनि आकर्षित हुनुपर्ने कुरा हो। किन पनि कुरा हो भने जब हामी सेयर ट्रान्सफर गर्छौँ, सेयर ट्रान्सफर गर्ने लस एन्ड प्रफिट
तर यस पछाडि चाहिँ फेरि कम्पनी एन पनि लगाउने रे नि, कम्पनी एनमा पनि मुद्दा दायर गर्ने पनि यस पछाडि।
पहिले लाउनु पर्थ्यो नि त। कम्पनी ऐन जस्तो जुन जीबी राईले सेयर ट्रान्सफर गरिदिनु भनेको यसको लस प्रफिट र सम्पूर्ण जिम्मेवारी लिन्छु भनेर जीबी राईले लिइसकेको अवस्था हो। यदि त्यतिमाथि प्रश्न चिन्ह थियो भने जीबी राईले त्यतिखेरै प्रश्न गर्नु पर्थ्यो, मलाई डाउट छ त्यसकारण म सेयर ट्रान्सफर लिन्न भन्नु पर्थ्यो। आज सेयर ट्रान्सफर भइसक्यो, कम्पनी छोडिसक्नु भएको छ, राजनीतिमा आइसकेपछि ढुक्क हुनुहोस्, रवि लामिछाने राजनीतिमा नआएको भए, रास्वपा स्थापना नगरेको भए, 21 दल नबनाएको भए, मिसन 84 भनेर पुरानो दललाई थ्रेट नदिएको भए यो केही पनि हुँदैन थियो, स्पष्ट कुरा हो। तर के चाहिँ हो भन्दा 84मा थ्रेट महसुस भयो, रास्वपा वैकल्पिक शक्ति नयाँ अभियानलाई रोक्न निम्ति यो कदम चालिएको छ। यद्यपि जनताले न्याय गुमाउँदैनन्, न्यायालयले न्याय गुमाउँदैनन्, अन्तत केही महिना केही दिन दुःख भए जस्तो, अप्ठ्यारो भए जस्तो महसुस भए तापनि रातपछिको दिन भने जस्तै अहिले केही रात परेको जस्तो अनुभूति हामीलाई भएको छ। रमाइलो दिन हुनेछ। मिसन 84 हाम्रो अभियान भनेको सङ्ख्या मात्रै होइन। आज हामीले कतिले बहुमत भनेका छन्, सरकार निर्माण भनेका छन्, सुशासन हो मिसन 84 भनेको। मिसन 84 भनेको भ्रष्टाचारको अन्त्य हो। मिसन 84 भने आज जसरी दुःख दिएका छन् नि, आज सम्पत्ति शुद्धिकरण छानबिन गर्ने पुरानो नेता को बस्ला नि त? कोही पनि रहँदैनन्। आज उनीहरूका ठुला महल बङ्गाला कहाँबाट आयो? आज रवि लामिछाने केवल सञ्चारकर्मी जो विज्ञापनै कैयौँ खेल्नु भएको छ, सञ्चार क्षेत्रमा तलब थाप्नु भएको छ, अमेरिकाबाट कमाएर आउनु भएको छ, उहाँको पैतृक सम्पत्ति बेच्नु भएको छ, रही पनि रवि लामिछानेमाथि सारा अपराध मुछिनु खोजेका छन्। यो सम्पत्ति शुद्धिकरणको डन्डा बर्साउने भने संसद खाली हुन्छ, पुरानो नेता कोही पनि बाँकी रहँदैनन्।
अब रवि लामिछानेले यो धरौटी तिर्ने हैसियत राख्नुहुन्छ कि नै?
कहिलेसम्म राख्ने ब्याङ्क ग्यारेन्टी? यसभन्दा अगाडि कास्कीमा पनि ब्याङ्क ग्यारेन्टी राखिएको हो। अब कहिलेसम्म राख्ने? आज कहाँबाट जुटाउने? आज भएका सम्पत्ति पनि सिद्धिने अवस्था हुन्छ। हुन त मान्छेहरूले भनिरहेका छन् खुल्ला आह्वान होस्, हामी 1-1 लाख सहयोग गर्न तयार छौँ, तर त्यो अवस्थामा रास्वपा सभापति पुग्नुहुन्छ त? पुग्नु आवश्यक होइन। तर आम मान्छेले भनिरहेका छन् हामीलाई भन्नुहोस्, 1 घन्टाभित्र हामी सहयोग जुटाइदिन्छौँ भनिरहेका छन्। त्यो उहाँहरूको एउटा भावना हो, एउटा उहाँहरूको वेल विसरहरू हुन्। यद्यपि त्यो परिस्थिति निर्माण नहोला म भन्न सक्दिनँ, मलाई लाग्छ।
तर पनि अहिलेको यो आदेशप्रति तपाईँहरू सन्तुष्ट हुन सक्ने माध्यम अथवा सन्तुष्ट हुन सक्ने अवस्था पनि छ नि।
अवस्था छ कि छैन?
यो धरौटी खुल्यो,
होइन, आदेश मूलभूत रूपमा तिनवटा आउने हो, सामान्य हाजिर जमानी, धरौटी र पूर्वपक्ष। पूर्वपक्ष जानु भनेको चाहिँ न्यायालयप्रति अझ हामीलाई यो देशमा शक्ति पृथकीकरणको आधारमा हेर्ने भने न्यायालय, व्यवस्थापिका र कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका आफ्नो कामहरू छन्। न्यायालयले आफ्नो न्यायपूर्ण ढङ्गले आदेश दिएको छ, अरू यसमा कुनै प्रश्न चिन्ह उठाउन पर्ने परिस्थिति छैन। जो प्रत्यक्ष संलग्न नभएको, स्ट्रङ प्रमाण नभएको, रवि लामिछाने सहकारीमा आबद्ध नभएको व्यक्तिलाई यतिको ठुलो रकम चाहिँ तोकिनु चाहिँ न्यायसङ्गत होइन। अब अन्य अदालतहरूले यसलाई करेक्सन गर्ला। अब यो आदेशका विरुद्ध पनि प्रतिवादीहरूलाई उच्च जाने अवसर त हुन्छ, यही आदेशको विरुद्धमा सरकारी वकिलले उच्च जाने हुने त हुन्छ। यद्यपि मुद्दाको मुद्दा लडिरहने कुरा हाम्रा मुद्दा कैयौँ अझै जिल्ला अदालतमा बाँकी छ, बुटोलमा बाँकी छ, पर्सामा बाँकी छ, चितवनमा बाँकी छ, अहिले कास्की र काठमाडौँमा मात्रै भएको रहेछ।
यदि यो मुद्दाको चाङ देख्दा अझै 10 वर्ष रवि लामिछानेले मुद्दा खेप्दा खेप्दै बिताउने अवस्था देख्न सकिन्छ। देश विकास र राजनीतिमा आएर कायापलट गर्ने अवस्था कतिको देख्नुहुन्छ?
पूर्व न्यायाधीश सुशीला कार्कीले समेत खुल्ला मिडियामा अभिव्यक्ति दिनुभएको छ। रवि लामिछानेले अदालत अदालत घुमाएर के गरिएको, एकै ठाउँमा सबै कुरा छानेर अनुसन्धान गरेर थुन्चेक बहस गरेर त्यहीँबाट आदेश र त्यहीँबाट मुद्दाको किनारा लाउन सकिन्थ्यो। यद्यपि लोइसकेपछि अदालतको आफ्नै प्रक्रिया हुन्छ, मुद्दा लिनुपर्छ लोइसकेपछि भन्ने कुरा सुशीला कार्की जस्तो पूर्व न्यायाधीशले भनिरहेको अवस्थामा, यो पाँच ठाउँ प्रधान न्यायाधीशले भनिरहेको अवस्थामा, पूर्व प्रधान न्यायाधीशले भनिरहेको अवस्थामा पाँच ठाउँ डुलाउने, समय लम्ब्याउने, हदम्यादभन्दा गएर पनि मुद्दा लिने यस्ता किसिमको गतिविधिले यहाँले भने जस्तै कुनै ठाउँमा त्रुटिपूर्ण आदेश आइहाल्यो भने फेरि त्यसका विरुद्धमा जाने, वर्षौँ लम्बिने र थप अभियानलाई रोक्ने, सङ्गठन निर्माणका कामहरू छन्, पार्टीका कामहरू छन्, राज्य सत्ताका कामहरू छन्। यो यावत कुराले गर्दाखेरि चाहिँ यहाँले भने जस्तो यहाँले इङ्गित गर्न खोज्नु भएको समय सीमा, त्यो सीमासम्म पनि पुग्न सक्छ अदालती प्रक्रिया।
जस्तो राज्यले तपाईँहरूले भनेअनुसार रवि लामिछानेलाई जेल कोच्न चाहन्छ, जेलमै सडाउन चाहन्छ भन्नुहुन्थ्यो, तर अदालतले त धरौटीमा रिहा गरिरहेको छ। यो यसको अर्थ के हुन सक्छ? अथवा रवि लामिछाने के साँच्चै अलिकति त्यति धेरै अपराधी देखिएनन् के अथवा के
अपराधी त उहाँ देखिनु नै भएको छैन, आबद्धै हुनुहुन्न, तर पुराना दलका केही नेताहरू चाहिँ यो आदेशलाई पनि यो हुनुहुँदैन थियो, पूर्वपक्षमा लानु पर्थ्यो भन्ने ढङ्गले तर्क गरिरहेका छन्। प्रमाण त देखिएन नि त। आज सेतो कागजमा प्रमाण छ भन्नेहरू, लाखौँ रुपियाँ करोडौँ रुपियाँ साइन गरेर ऋण लिएको छ भन्नेहरूले आज प्रमाण कहाँनिर दिए त? आज यत्रा दिनसम्म रवि लामिछाने संलग्न भएको प्रमाण भइदिए हामी पनि किन बोल्नु पर्थ्यो? एउटा निर्दोष रवि लामिछानेमाथि राज्यले जुन प्रतिशोध साध्न खोजेको थियो, अदालतले निर्दोष हुनुहुन्छ भन्ने कुरा पुष्टि गरेको छ। यहाँ कति बेला भ्रम परेको छ, धरोटी खोल्नु चाहिँ दोषी हो भन्ने कुरा। धरोटी भन्ने कुरा अदालतको प्रक्रिया हो। धरोटी किन पनि भने धरोटी खोल्यो भने टाइममा उपस्थित हुन्छ, भाग्दैनन्।
भाग्दैन,
दोस्रो कुरा, भोलि टाइममा जुन अदालतले हाजिर हुनु भने बेला, तारिक दिएको बेला तारिक नआउँदाखेरि त धरोटी पच हुन्छ भनेर पनि मुद्दालाई एउटा किनारा लाउनको लागि सही समयमा सम्पादन गर्न, जस्तो अदालतले रवि लामिछानेको मुद्दा अब एक महिनापछि डेटमा राखेको छ भने धरोटी नखोल्ने हो भने मान्छे टाइममा गइदिँदैन।
किनारा लाउनलाई
धरोटी खोलिसकेपछि के हुन्छ भने त्यो टाइममा जान्छ, धरोटी पच हुन्छ भनेर। यो चाहिँ केवल धरोटी मुद्दा जितेपछि सहज रूपमा फिर्ता आउँछ।
त्यो धरौटी फिर्ता पनि आउन सक्छ,
मान्छेले धरोटी तोकिनुले चाहिँ दोषी करार जसरी विश्लेषण गरिरहेका छन्, भ्रम सिर्जना गर्न, त्यो होइन। तपाईँ हाम्रो मुद्दा पऱ्यो भने पनि धेर थोर धरोटीमा हामीलाई छोड्छ।
तर छुस्स कतै प्रमाण ठ्याक्कै फेला परेको भए त रवि लामिछाने यिनीहरूले जाग्थे
जाग्ते पूर्वपक्षमा लान्थे, यो स्पष्ट थियो।
भनेपछि प्रमाण फेला परेन।
प्रमाण फेला परेन, प्रमाण कहीँ कतै फेला परेन। संसदीय छानबिन समितिले जो प्रमाण छ भन्नेलाई चिठी लिएर प्रमाण उपलब्ध गराइदिनुहोस् भन्दा प्रमाण उपलब्ध भयो त। आज संसदीय छानबिन समितिको सभापतिको मिडियाको इन्टरभ्यू हेर्नुहोस्, काहीँ निर्दोष भन्नुहुन्छ, काहीँ दोषी भन्नुहुन्छ। उहाँहरू पनि केमा हुनुहुन्छ नि, भ्रममा हुनुहुन्छ। आज संसदीय छानबिन समिति पनि आफ्नो कार्यक्षेत्र बाहिर गएर कसरी फसाउन सकिन्छ कारबाही सिफारिस गरिरहेको छ। हामी आज यो घडीलाई इतिहासले भोलि समीक्षा गर्ला, यो समीक्षा गर्ला। समीक्षा गर्दाखेरि यो सरकारले गरेको कदमलाई कालो कदमको रूपमा चित्रण गर्ने परिस्थिति निर्माण भएको छ। यद्यपि हामीले आउँदो पुस्ताले यस्तो किसिमको सरकारको दण्डा चलाउने सरकारले प्रतिशोध साध्ने सरकार निर्माण नहोस्। अब आउने पुस्ताले सुशासनको एउटा कानुनको सबैलाई इक्वल कानुन होस्, कानुनी राज्य बनोस् भन्ने हामी चाहिरहेका छौँ। त्यो रवि लामिछाने र हाम्रो युगमा हुनेछ।
हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, भर्खरै
सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवान्ले दिएको वरदान हो भन्छु कि मैले। भगवान्ले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।